साथीहरू नमस्कार, कृषि_सन्देश युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म तपाईहरूलाई काउलीको बिउ राख्ने समय सुरु भएको कारणले गर्दा काउलीको बिउ कसरी राख्ने, कहिले राख्ने भन्ने बारेमा महत्त्वपूर्ण जानकारी गराउँदैछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। साथीहरू, काउलीको बिउ राख्ने समय भएको छ। विशेष गरी पहाडी भूभागमा आजभोलि काउलीको बिउ उत्पादन गरेर असोजदेखि कार्तिकसम्मको समयमा रोप्दा पुस माघमा यसबाट उत्पादन लिन सकिन्छ। तर अगौटे जातको काउली चाहिँ अलि चाँडो नै उत्पादन हुन्छ। काउली वा बन्दाको खेती गर्ने सिजन कम तापक्रममा हुने भएको कारणले गर्दा विशेष गरी जाडो महिना सुरु भएपछि पहाडी जिल्लामा काउली तथा बन्दाको खेती गर्नका लागि बिउहरू तयार गर्ने गरिन्छ। साधारणतया काउलीको बिउ उत्पादन गर्नका लागि 15 देखि 20 सेल्सियस तापक्रम आवश्यक पर्छ। बिरुवा उत्पादन गर्दा जहाँ पायो त्यहीँबाट बिउ लिएर आउनु हुँदैन। कृषि विकास कार्यालय अथवा कृषि सामग्री केन्द्रबाट मात्रै बिउ खरिद गर्नुपर्छ, अनि मात्रै हामीले राम्रोसँग बिरुवाहरू उत्पादन गर्न सक्छौँ। बिउबाट बिरुवा उत्पादन गर्न विशेष गरी चिसो र बलौटे माटोको आवश्यकता पर्दछ। त्यस्तै प्राङ्गारिक पदार्थ प्रशस्त भएको माटोमा हामीले बिरुवा राम्रोसँग उत्पादन गर्न सक्छौँ। बिरुवा उत्पादन गर्नुभन्दा पहिला जग्गालाई राम्रोसँग खनजोत गर्नुपर्ने हुन्छ। उपयुक्त जग्गामा बिउ छरेर हामीले बिरुवा उत्पादन गर्न सक्छौँ। काउली वा बन्दाको बिरुवा उत्पादन गर्न जमिन वा नर्सरीको माटो 5.5 देखि 6 सम्मको पिएच मान भएको माटो उपयुक्त मानिन्छ। यस्तो ठाउँमा काउलीको बिरुवा उत्पादन गर्न उपयुक्त हुन्छ। यसरी तपाईले काउलीको बिरुवा उत्पादन गर्न सक्नुहुन्छ। काउली वा बन्दाको बिरुवा उत्पादन गर्ने तरिका उस्तै उस्तै छ। काउली वा बन्दाको बिरुवा उत्पादन गर्न सर्वप्रथम जमिन खनजोत गर्नुपर्छ अनि प्राङ्गारिक मल राम्रोसँग हाल्नुपर्छ र फेरि एकपटक जमिनलाई खनजोत गरेर माटो बुरबुराउँदो बनाउनुपर्छ। त्यसपछि मात्रै हामीले काउली वा बन्दाको बिउलाई छर्न सक्छौँ। काउली वा बन्दाको बिउलाई छरिसकेपछि पराल वा छ्वालीले छोप्नु पर्दछ अथवा बिउ छरेको ठाउँको माथि छापो हाल्ने गर्नुपर्दछ। यसरी बिउ छरेको 20 देखि 30 दिनभित्रमा काउली वा बन्दाको बिरुवा रोप्नको लागि तयार हुन्छ। दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि तपाईँ कृषिसँग सम्बन्धित अन्य यस्तै प्रकारका जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस कृषि_सन्देश युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै नजिकै रहेको बेल आइकनलाई पनि दबाउनुहोला। धन्यवाद।